कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि।
नमस्ते, फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। सिधा कुरा जनतासँगको अर्को एउटा स्पेशल एपिसोड सहित हामी यहाँहरू समक्ष उपस्थित हुने क्रममा छौँ। यो फेसबुक लाइभमा हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि प्रस्तुत हुन्छौँ। दर्शकहरू, आज तपाईँहरूसँग बिताउने समय एकदमै कम छ, किनभने कार्यक्रमको तयारीमा अलिकति बढी समय लाग्न गयो, त्यसको लागि क्षमा चाहन्छु। धेरै समय तपाईँसँग फेसबुकमा आज बस्न सकिने अवस्था छैन। तर आज दिउँसो एउटा जानकारी दर्शकहरूलाई गराएको थिएँ, जो मेरो पेजमा अथवा मेरो टाइमलाइनमा जोडिनु भएको छ उहाँहरूलाई थाहा छ हामी आज के विषयमा कुरा गर्दैछौँ भनेर। विशेष गरेर धन्यवाद हामीलाई विश्वास गर्ने धेरै दर्शकहरूलाई, तर त्यो धन्यवाद पुरै लिन त बाँकी नै छ, अझै दिन बाँकी छ र हामीलाई बधाई पनि धेरै खान अझै बाँकी, मतलब त्यसको पुरै पार्ट लिन अलिकति बाँकी नै छ, केही समय प्रतीक्षा गर्नुपर्नेछ। हामीले उहाँलाई इराकमा बेचिएर पुगेकी एकजना चेली जसले प्रत्यक्ष प्रसारण हुँदा स्काइप मार्फत जोडिनु भएको थियो र धेरैलाई रुवाउनु भएको थियो। स्टुडियोमा कार्यक्रम सञ्चालन गर्दै गर्दा के भन्ने के नभन्ने अवस्थामा पुगेको म अहिले पनि महसुस गर्न सक्छु। संसारभरिका दर्शकहरूलाई उहाँले रुवाउनु भएको थियो र भित्री मनबाट संसारभरिका दर्शकहरूले जसरी पनि उहाँको उद्धार होस् भन्ने कामना गर्नुभएको थियो। कहिलेकाहीँ मनभित्रले बाट गरिने त्यो कामनाहरू स्वच्छ मनले चिताएका कुराहरू पुरा हुँदा रहेछन्। त्यही क्रममा अहिले हामी छौँ र मैले हिजो फेसबुक लाइभ मार्फत दर्शकहरूलाई जानकारी पनि गराएँ कि अहिले ती चेली सुरक्षित ठाउँमा छिन्। जुन ठाउँमा उनलाई दानवीय व्यवहार गरिन्थ्यो त्यो घरबाट उहाँलाई सारिएको छ र विभिन्न प्रक्रियाहरू पुर्याउने क्रममा छौँ हामी। धेरैले चिन्ता गर्नुभएको बेलामा हामीले दर्शकहरूलाई अपडेट गराउनु नै थियो, त्यो अपडेट यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। र दर्शक महानुभावहरू, यो सँगसँगै तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानी प्रत्यक्ष लाइभ प्रविधिले कतिको साथ दिन्छ, कुनै टेक्निकल एरर भएन, कुनै प्राविधिक गडबडी भएन भने हामी उहाँसँग लाइभ कुराकानी गर्नेछौँ। एक सुरक्षित स्थानमा उहाँ बस्नुभएको छ र त्यहाँबाट उहाँसँग कुराकानी हुन्छ र केही खुलासा गर्ने उहाँले बताउनु भएको छ। त्यसबारेमा आजको कार्यक्रम हेर्न नबिर्सनुहोला। त्यो साथसाथै आजको कार्यक्रममा हामी एउटा फलोअप गर्दैछौँ। इटहरीका बाढी पीडितहरूको विषयमा हामीले रिपोर्ट बनाएपछि सरोकारवालाहरूले कानमा तेल हाले, तर एउटा संस्थाले त्यही रिपोर्ट हेरिसकेपछि त्यहाँका घरहरू बनाइदिने, बाढी पीडितहरूको घरहरू बनाइदिने विचार गरिसकेको छ। त्यसबारेको एउटा फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र दर्शकहरूलाई फेरि पनि के जानकारी गराउन चाहन्छु भने त्यस लगायत एउटा कथा, एकजना नारीको कथा प्रस्तुत गर्न गइरहेका छौँ। हामी घर घरका समस्याहरूलाई पनि कार्यक्रममा प्रतिनिधि घटनाका रूपमा प्रस्तुत गर्ने जमर्को गर्दछौँ, जस अन्तर्गत आज इन्दिरा विश्वकर्माको एउटा मन छुने कथा प्रस्तुत गर्न चाहन्छौँ, जसलाई दलित भएकै कारणले आफ्ना श्रीमानले छोडे, अर्की श्रीमती ल्याए, तर न विवाह दर्ता गर्न मान्दछन्, न सानी छोरीको जन्म दर्ता गर्न मान्दछन्। आजित भएकी इन्दिराले यो देशै छोडेर गइन्, न्याय पाउने आश मर्यो उनको। यो कथा अत्यन्त हृदय विदारक कथा छ। आज यसबारे कुराकानी गर्छौँ। अब दर्शकहरूसँग म फेसबुक लाइभबाट बिदा माग्छु, समय एकदमै कम छ। हामी विशेष गरेर इराकमा अलपत्र परेकी चेलीलाई सुरक्षित स्थानमा हामीले स्थानान्तरण गरिसकेका छौँ र त्यहाँबाट उनी प्रत्यक्ष लाइभ कार्यक्रममा केही खुलासाहरू सहित आउने हामीले प्लान गरेका छौँ। लगायत अन्य विविध विषयहरू छन्। जोडिनु हुने सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेसबुक लाइभबाट बिदा पनि चाहन्छु र संसारभरि बसेर विकेन्ड सप्ताहान्त मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend भन्दै केही बेरमा 8:45 मा हाम्रो कार्यक्रम लाइभ हेर्न अनुरोध गर्न चाहन्छु। छुटाउनु हुने दर्शकहरूको लागि युट्युबमा हामी चाँडोभन्दा चाँडो अपलोड गर्नेछौँ। Thank you so much. नमस्ते।